So hey guys, good morning everyone. सबैजनालाई फेरि पनि ब्याक भइसक्यो समीरजीमा भ्लग्स। तपाईँहरूमा आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि अहिले चाहिँ लगभग 9 बज्न आँटिसक्यो। अनि मेरो चाहिँ बल्ल तल्ल यस्तो सन्चो हुँदैछ होइन, त्यो बिस्तारै नै हुन्छ सन्चो। अनि आजको वेदर ठिकै छ भनौँ न बाहिर होइन, ठिक छ। अनि घरमा चाहिँ फेरि एकदम माछा हुन्छ कि हाम्रो घरमा चाहिँ। आजको तरकारी चाहिँ यो हो, माछा फ्राई छ। यता सबै यता यो माछा, यो नि माछा, सबै माछा हो कि। अब आज चाहिँ कलेज नजाने निर्णय गरेँ, किनभने चाहिँ अब माछा खाएर चाहिँ आज ठुलो मम्मीहरूसँग घुङ्गी टिप्न जाने, आज घुङ्गी टिप्न जाने। अनि त्यो कसले अब कति कति टिप्नु, कति टिप्छ है, अब त्यही गएर थाहा हुन्छ। सबैजनाले फुल भिडियो हेरिदिनु होला। अब चाहिँ म खाना खाएर जानुपर्ने हुन्छ। ठुलो मम्मी खाना खानु भइसक्यो ठुलो मम्मीले, अब ठुलो मम्मी पनि आउनुहुन्छ क्या। अनि त्यही भएर चाहिँ चलिहाल्नुपर्छ क्या। अनि अब खाना खाएर चलिदिन्छु। सो हे गाइज, अहिले चाहिँ म यता आइसकेँ होइन। अब चाहिँ ठुलो मम्मीले चाहिँ के भन्नुभयो भने फोन गरेर अब आइज भन्नु भइसक्यो होइन। त्यही भएर चाहिँ म यता आइसकेँ। तर ठुलो मम्मी नै हुनुहुन्न क्या, कहाँ हुनुहुन्छ थाहा छैन मलाई। सो यता यो बारी भयो होइन, यो चाहिँ मामाहरूको बारी भयो। यो हामी जाने चाहिँ खास गरी यो पछाडिपट्टि हो क्या। अनि ठुलो मम्मीहरू आउनु भएको छैन कि उतिर तर तल गएर नै हेरौँला। अहिले चाहिँ अब जस एक्लै छु। मम्मी नै आउनुहुन्थ्यो होला, तर मम्मी चाहिँ भ्याउँदैन कि, किनभने अब मम्मी त अब कटिङ सिक्नु भएको छ नि त, अनि त्यही भएर डेघरतिर गएर हुन्छ क्या। अनि अब घरमा अब मै आउनु पऱ्यो नि त। आएर मम्मीले फेरि के भन्नुभयो भने अब ठुलो मम्मीहरूलाई नै पठाइदिएँ, म त बनाउँदैन, बनाउन झ्याउ लाग्छ भन्नुभएको थियो कि। अनि अब ठुलो मम्मीहरूलाई नै पठाइदिन्छु, अब कति कति टिप्छ होइन, ठुलो मम्मीहरूलाई नै पठाइदिन्छु। ठुलो मम्मीहरू चाहिँ छैन क्या। ए धान यस्तो पहेँलो। सब यो धान हो यो। जाने होइन घर बुझु, घर जाने होइन। सो गाइज, अहिले चाहिँ अब त्यहाँ चाहिँ बनाउनु मिलेन है। अब म आफै घुँगी टिप्न, मैले चाहिँ यति टिपेँ होइन, म आफै घुँगी टिपेको थिएँ नि त। अनि त्यहाँबाट अब हात पुरै हिलो हिलो भएको थियो नि त। अनि भिडियो कसरी बनाउनु त होइन, त्यही भएर चाहिँ बनाएन। अनि पानी परेर चाहिँ हामी आइयो, छिटै आइयो होइन। मैले चाहिँ यति टिपेँ क्या। मम्मीले चाहिँ के भन्नुभएको थियो भने अब ठुलो मम्मीहरूलाई नै दे, अब तँलाई खानु मन लाग्यो माथि नै जा, ठुलो मम्मीहरूलाई दे बनाउन भन्थ्यो। मलाई झ्याउ लाग्छ भन्थ्यो कि मम्मीले। अब मैले ल्याइदिएँ, अब ठुलो मम्मीले नै पठाइदिनु भएर अब के भन्नु ल्याइदिएँ, त्यही हो। अब चाहिँ घर गएर मम्मी हुनुहुन्न नि त अहिले त, अनि अब चाहिँ घर गएर म आफै धोएर राख्नुपर्छ। म चाहिँ घर आइपुग्न लागिसकेँ। म यो रोडको ट्याक्कै छेउमा, यो रोडदेखि ट्याक्कै घर अनि सिधै हो कि मेरो घर। त्यही हो, अहिले चाहिँ घर आउँदैछु। अब मलाई चाहिँ फेरि बनाउन आउँदैन क्या, खान आउँछ बनाउन आउँदैन। त्यही हो, मम्मीलाई सब कुरा भन्नुपर्छ, बनाउनु यताउति भनेर। म चाहिँ अहिले धोएर सफा गरेर टक्क राखिदिन्छु क्या। मम्मीले बनाउनुहुन्छ, जे बनाए पनि मम्मीले बनाउनुहुन्छ।
सो म चाहिँ अब घर आइसकेँ होइन। अब यिनीहरू चाहिँ आएन न, यहाँ फेरि बाजिरहेको, यिनीहरू लड्न लाग्यो। मेरो घर अगाडि आएर बाँचोस् तिमीहरू। के भन्नु, बाक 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 तल्लै घर अगाडि आयो के गरेर बाक। घरमा फेरि कोही हुनुहुन्न, दाइ एक्लै हुनुहुन्छ, ड्याडी पनि कता जानुभयो थाहा भएन। अब त्यो पानी परिरहेछ है, सिमसिम पानी परिरहेछ क्या। अब चाहिँ म सो हे गाइस, म चाहिँ घर आएर पनि अब यस्तो पानी परिरहेको थियो नि त, अनि घर आएर धोएको। अब यो पखाल्दै थिएँ, झन् पानी ठुलो परिगएर भित्र आएर भित्र पखालेर अहिले चाहिँ लुत्रुकै भइसक्यो म होइन। अब यति टिपेँ मैले चाहिँ, यति टिप्न सफल भएँ म क्या, यति टिपेछु। अनि यसलाई चाहिँ सफा गरेर सब यति राख्दैछु। अनि अब यहाँ यसलाई मार्न, यसलाई खाएर त्यो हग्नको लागि चाहिँ त्यहाँ के मैदा कि पिठो यस्तै समथिङ यस्तै हाल्नुपर्छ होइन। मलाई चाहिँ थाहा छैन नि त, मम्मीले नै आएर हाल्नुहुन्छ, म चाहिँ यत्तिकै छोडिदिन्छु। अब यो चाहिँ हो, यो भनेको चाहिँ अब आज खान मिल्दैन, आज रातभरि यसलाई खुवाएर राखिदिने, अनि भोलि बिहान सफा गरेर टक्क सबै काटेर अनि बल्ल चाहिँ अनि पकाउने हो क्या। त्यो अब खाएको भिडियो चाहिँ भोलि नै, भोलि अर्को भिडियोमा आउँछ है। यो सबै यता रेडी सेडी बनाएर राखिदिन्छु। आज चाहिँ मम्मी अब कटिङ सिक्नु भएको छ नि त, त्यही भएर चाहिँ जानु भइसक्यो, ऊ सिक्नलाई जानु भइसक्यो। अनि ड्याडी चाहिँ कता जानुभयो थाहा भएन मलाई पनि, म घर आउँदा थिएन, दाइ मात्र हुनुहुन्छ। अनि तर मैले यत्रो टिपेँ यार, ठुलो मम्मीहरूले झन् कति धेरै टिपेछ क्या। अब ठुलो मम्मीहरू सुरुमा एउटा बारीमा टिपेँ, अनि म त्यति बेलासम्म टिपेन, म त्यतिकै बसिरहेँ, हेरेर बसिरहेँ कि। अनि अर्को बारीबाट मैले लगभग एउटा बारी चाहिँ भ्याएँ, अनि अर्कोमा सर्दा अहिले यति टिपेको। त्यति यस्तो टिप्यो, यस्तो घोप्टो गरेर टिप्दा टिप्दा ढाडे दुख्ने कि, अनि ढाड कुप्रो हुन्छ नि त, त्यही भएर क्या। अब त्यो यसलाई चाहिँ अब यतिकै छोडिदिन्छु। सो हे गाइस, अहिले म यसो होइन यो आएको थिएँ कि, अब म अब यहाँ हाल्न त पर्छ केही न केही, अब मलाई थाहा छैन नि त के हाल्ने हो भन्ने कुरो। अब मम्मीलाई थाहा छ, मम्मी छैन नि त अहिले। अनि त्यही भएर यसो हेर्न आएको थिएँ के भए भनेर, पुरा त्यो चलिरहेछ क्या बाहिर निक्लेर हेर्नु न। यो चाहिँ पछि मैले छोडिदिएको थिएँ कि सब चलिआयो कि हेर्नु त यता सबै हगेको होला नि। यो कस्तो धोएर कस्तो खतरा बनाएर राखेको थियो सब, फेरि यस्तो हेर्नु त त्यो लेउै लेउ बनाएको हगेको यिनीहरूले। सो हे गाइस, अहिले चाहिँ होइन कस्तो निधारमै घाम परेको के होइन। त्यही हो, अहिले चाहिँ अब बाख्रालाई अब घाँस हालिदिन जानु पर्यो, कराइरहेछ, अब घाँस त हालिदिनै पर्छ होइन। त्यही हो, अब चाहिँ अहिलेसम्म मम्मी आउनु भएको छैन क्या। मम्मी आए त त्यहाँ आउँछु भनिदिन्थेँ मैले के के हाल्नु पर्ने हो। तर यस्तो होइन घाम के घाम जतिसुकै चर्को लागे पनि तर यस्तो वेदर के हेर्नु न, यो बादल हेर्नु न, बादल कस्तो दामी भएको क्या सर। अनि त्यो घाम चाहिँ उब्बर, ए गर्मी त बस यो गर्मी के गर्मीले गर्दा घरभित्र त बस्नै सक्दैन क्या भनेको थिएँ, कस्तो पोल्छ क्या। अब टी सर्ट खोलेर बस्यो नि गर्मी पसिनै पसिना, लाए पनि पसिनै पसिना होइन। होइन बोका, यसले चाहिँ मलाई जहिले हेर्छ कि यसले यता हेर्दै अब ल। अब चाहिँ त्यही हो, म चाहिँ अब यिनीहरूलाई घाँस हालिदिनु पर्ने हुन्छ। घाँस हालिदिएपछि अनि मेरो बल खेल्न जाने टाइम पनि हुन्छ, म नि बल खेल्न निक्लिन्छु। सो घाँस चाहिँ हालिदिएँ। अब फेरि यिनीहरूको लागि चाहिँ फेरि मैले त्यो अब चापटहरू चाहिँ ल्याउनै बिर्सेछ कि अब यतै तल होला भनेर चाहिँ ल्याएन, अब बिर्सिएँ। फेरि माथि गएर फेरि आउनुपर्छ, के गर्नु अब होइन। बिर्सेपछि अब त्यही त हो नि, अब लाग्नुपर्छ फेरि माथितिर। यिनीहरू यहाँ छ। सो गाइस, अहिले चाहिँ लो थाक्यो कि भनेकै अब यस्तो गोठ पनि अलिक तल छ नि त, अब तल गयो आयो गयो आयो गर्नु पऱ्यो त अब होइन, आज थाकिन्छ क्या उकालो यस्तो। अनि फेरि झन् त्यो चापटहरू लिएर नगएर रहेछ कि मैले झन् बिर्सेर, अनि फेरि आएर फेरि लिएर गयो, अनि फेरि मोबाइल त्यहीँ छोडेर आएछु क्या, अनि फेरि गएर आएको लो थाक्यो। त्यो गर्मी भएको छ, अहिलेसम्म मम्मी आउनु भएको छैन। त्यही हो। Thank you for watching full video. जो जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र हजुरहरूले कता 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 कुन कुन ठाउँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाई बाई।